र सबभन्दा डरलाग्दो जनकपुरमा एउटा सबभन्दा ठुलो, आज म फर्स्ट टाइमै यो कुरो भनिरहेको छु अन the मिडियामा, यो सब जनकपुरमा सबभन्दा यहाँ जति पनि अस्पतालहरू छन् ती अस्पतालहरूमा अपरेसन हुँदाखेरि एनेस्थेसिया डाक्टर बिना अपरेसन गरिरहेछ। त्यो 2 महिना 4 महिनाको ट्रेनिङ लिएको भरमा, त्यो एनेस्थेसियाका ट्रेनिङ लिएका भरमा चाहिँ त्यो एसिस्टेन्टहरू राखेर अनि गर्छ। अनि हस्पिटलमा चाहिँ नाम कसको छ भने डाक्टरको नाम। मैले इभन कि 2-3 ठाउँबाट अस्पतालमा अनुगमनमा जाँदाखेरि ल यो अस्पतालमा अहिले दुईटा त ओपिडी नै चलेको बेलामा हामी पुगेका थियौँ, दुईटैमा त्यही डाक्टरको नाम आयो। अनि फिजिकली डाक्टर छैन, अनि को छ त एसिस्टेन्ट छ जो तपाईँको 2 महिना 3 महिना कोर्स लिएको। त्यस बापत अहिले जुन अपरेसन भएका पेसेन्टहरूको रिकभरी हुनेमा जुन अप्ठ्याराहरू आइरहेछ त्यसमा मेजर इस्यु चाहिँ तपाईँको एनेस्थेसिया डाक्टरहरू आफू उपलब्ध नभइकन त्यहाँ चाहिँ अपरेसनहरू जुन भइरहेछ यसमा चाहिँ हामी एकदम कडाइका साथ हेरिरहेछौँ। जुन हामी हिजो।